दाजुभाइहरूले चाहिँ हामी पनि कुवेत आउन चाहन्छौँ, के छ कसो छ के अरे। ल अब अरू
अब म एउटा के विषय जोड्न चाहन्छु भने, अब तपाईँलाई चाहिँ म यहाँ कुवेतमा कार ड्राइभरमा आउँ कि बाइक ड्राइभरमा आउँ भन्ने दुविधामा हुनुहुन्छ होला। तपाईँहरूलाई चाहिँ म अब एकदमै खुलेर भन्नुपर्दाखेरि दुईवटा कुरा हुन्छ। अब सेफ्टीको हिसाबले आउनुहुन्छ भने तपाईँहरूलाई चाहिँ म कारको लागि प्रिफर गर्न चाहन्छु, कारलाई रोज्न चाहन्छु। अब तपाईँ आफूलाई सजिलो अथवा आफूलाई अलिकति काम छिटो हुने हिसाबले आउनुहुन्छ भने चाहिँ तपाईँ बाइकमा आउन सक्नुहुनेछ। टिप्स कति पाइन्छ भन्ने कुराको आश लाग्छ। हामी लक्किली पनि हामी डेलिभरी गर्नेहरूले काहीँ न काहीँबाट टिप्स पाइरहेका हुन्छौँ। के गर्नुहुन्छ, खाना र बस्नको लागि कुवेत धेरै सस्तो छ। यहाँ ग्रुपमा मिलाएर गरेर बस्नु भने एकदमै सस्तो हुन्छ। सालमा त तपाईँलाई यहाँको हरेक बाटोहरू थाहा हुन्छ, हरेक सिस्टमहरू थाहा हुन्छ। त्यसपछि तपाईँले एक दिनमा कम्तीमा पनि 20वटा या 25वटा अथवा 15वटाभन्दा माथि पनि टिप हान्न सक्नुहुन्छ। म पनि तपाईँको च्यानल मार्फत धेरैजनासँग जोडिन पाउने मौका मिलेको छ। एउटा आफ्नो तिता मिठा अनुभवहरू चाहिँ यस भिडियो मार्फत चाहिँ संसारको कुना कुनामा पुर्याउने छ। तपाईँहरूलाई लागेको छ होला, कस्तो लाग्थ्यो होला, के हुन्थ्यो होला, यो काममा जाँदा के हुने कस्तो हुने, डर त्रास त्यो हुन्छ भने तपाईँहरूले चाहिँ अब यसबाट पक्कै पनि केही नलेज लिनुहुन्छ भन्ने आशा राख्दछु।
यो चाहिँ अब तपाईँहरूको रेड डट एरिया चाहिँ यो सबै जोन हो। तपाईँहरूलाई चाहिँ जति रेड जोनको एरियामा तपाईँ हुनुहुन्छ तपाईँहरूलाई अर्डर आउने चान्सहरू चाहिँ त्यति धेरै हुन्छ। अब यी कुराहरू भनेको चाहिँ
यो चाहिँ तपाईँहरूले टोपीलाई यसरी फर्काउन सक्नुहुनेछ। यो टक्क
तलबतले चाहिँ सम्पूर्ण कुरामा लोगो छोडेको हुँदा चाहिँ तलबत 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 सबै कुरामा तलबत तलबत, पन्जामा पनि तलबत, घुँडा ल त
तपाईँहरूको नि सेफ्टी हो है, खुट्टाको लागिको सेफ्टी हो।
खै लोगो पनि छ तलबतको, खै यता नजिकमा तलबतको लोगो पनि होला।
तलबतको लोगो सहित हुन्छ है।
ल लोगो कसरी लाउनु पर्ने हौ त, यो चट्टैसँग सबै सम्पूर्ण देखाइदिनु पऱ्यो नि त। अब धेरै खालको त्यो बाइक त्यो रोडे भ्लगहरू मात्रै हेरेको छ तलबतको। अब सुरज लिप्स भ्लगले चाहिँ सबै सम्पूर्ण डिटेल्समा देखाउँछ कि कुन तरिकाले युज गर्ने, के के सेफ्टी पाइँदो रहेछ, कतिमा सबै सम्पूर्ण।
यो नि
टोपी तपाईँले सिङ्गल पाउनुहुन्छ, बाँकी सबै डबल डबल पाउनुहुन्छ है। टी सर्टदेखि लिएर यो अगाडिको त्यो एप्रोन जस्तो त्यो हावा छेक्ने चाहिँ सेफ गार्ड चाहिँ त्यो चेस्ट गार्ड चाहिँ तपाईँले के अरे सिङ्गल पाउनुहुन्छ, बाँकी सबै। अब जाडो महिना आएपछि तपाईँले कुलिङ ज्याकेट पाउनुहुन्छ, पुरा ज्याकेट राम्रो खालको यसरी घुँडामा लाउने टक्कसँग, अर्कोपट्टि पनि लगाइदिनुहोस्। कसरी खोलेर लाउने एकदम डिटेल्समा मजाले बुझाएर लाउँछ।
यो चाहिँ यहाँबाट तपाईँहरूले यसरी खोल्न सक्नुहुनेछ। त्यसपछि यसको अर्को पछाडिको चाहिँ यतापट्टि हुन्छ। त्यसपछि तपाईँहरूले यहाँभित्र खुट्टा हालेर यसलाई आफ्नो घुँडासम्म ल्याउनु पर्ने हुन्छ।
जुत्ता चाहिँ अलिक ठुलो हुन्छ, जुत्ता चाहिँ अहिले यहाँ रुममा छौँ, नलगाउँ होला, उता बाहिर राखेको छौँ। जुत्ता त तपाईँहरूले अर्को लाउनु पनि मिल्छ, तर यहाँनिर चाहिँ यत्रो आली लाउने खालको जुत्ता दिएको हुन्छ तलैबाट।
यो चाहिँ तपाईँहरूलाई नि सेफ्टी भयो। यसमा चाहिँ
माथि हातको छ कि छैन, हातको त्यो अर्को छ त उता ठुलोबाट, हातको पनि आइदियो।
तपाईँहरूलाई नि सेफ्टी नै दिएको हुन्छ। त्यसपछि अब यो चाहिँ हातको लागि, तपाईँहरूलाई हातको लागि सेफ्टी दिएको हुन्छ।
यो चाहिँ ह्यान्डगार्ड भन्छ यसलाई चाहिँ। यो चाहिँ फेरि तपाईँहरूको यो हाम्रो चाहिँ फेरि यो सुत्ने रुम चाहिँ होइन, यो लिभिङ रुम भन्छ होइन। अब सबैजना खाना साना खाने, गफ गर्ने, फोनमा बोल्नेलाई चाहिँ यस्तै अब विदेशी सोफा या अरबिक सोफा चाहिँ यस्तै हुन्छ।
हातको सेफ्टीलाई
हुन्छ यसरी ह्यान्डगार्डको टक्कै हातको सेफ्टीहरू कसरी लाउनु पर्ने सिकाइदिनु पऱ्यो नि त हौ नयाँहरूलाई यसो।
तपाईँहरूले यसलाई चाहिँ यसरी टक्क खोलेर त्यसपछि तपाईँहरूको यो कुइना छिर्ने ठाउँलाई चाहिँ यतापट्टि टक्क कुइनामा हजुर।
अनि त्यसमा त यदि हाइवे बाई मिस्टेक छिरेको कारण छिरेमा चाहिँ कति फाइन हुन्छ त यहाँको नियम अनुसार?
अब यसमा मिनिमम फाइनको रेट चाहिँ 15 केडी छ। त्यो पनि तपाईँहरूलाई हाइवेमा हिँड्दा हिँड्दै पुलिसले समात्यो भने चाहिँ तपाईँहरूले फाइन भर्नुपर्ने हुन्छ। अब बाई लक्की अब हाम्रो नेपालमा जस्तै तपाईँहरूले नि राम्रो खाले भेटाउनु भने चाहिँ अब एक्सक्युज दिएर छोडिदिने हुन्छ, वार्निङ दिएर छोडिदिन्छ, अर्कोचोटि नआइज भनेर भन्छ।
वार्निङ दिएर।
अब त्यसको लागि चाहिँ यदि हाइवेमा छिरिहाल्यो भने चाहिँ तपाईँहरूले हाइवे गुड्दा गुड्दै तपाईँहरूलाई साइड रोड भेटिन्छ। त्यो चाहिँ तपाईँहरूले साइड रोड भेटिसकेपछि तपाईँ जुन लोकेसनमा हुनुहुन्थ्यो त्यही लोकेसनमा तपाईँलाई जोडेर साइड रोडले पुर्याउँछ।
अब तपाईँलाई अब नसालु पदार्थ अब स्पेसल्ली रक्सी खाएको केसमा चाहिँ तपाईँलाई पुलिसले समात्यो भने 500 केडीसम्मको जरिमाना तोकिएको छ।
यदि बाइकमा हिँडेको बेलामा।
अब बाइकमा जेमा भयो भने रक्सीको अल्कोहलको फाइन चाहिँ यसमा 500 केडी तोकिएको छ।
अब तपाईँले एकदम धेरै इन्फर्मेसन भिडियोहरू दिनुभयो।
अब जुनसुकै काममा नि स्टार्टिङ जोड्ने भनेको चाहिँ अलिकति कठिनै हुन्छ। तपाईँहरूले जे कुरा नि एउटा कुरा गर्नु भने मेहनत अनुसारको फल पाइन्छ भन्ने कुरा हो। जुनसुकै काम गर्न नि अब तपाईँहरूलाई सुरु सुरुमा अलिकति अप्ठ्यारो लाग्ने, कस्तो लाग्ने, गर्न मन लाग्ने हुन्छ, तर दैनिक एउटै काम गर्ने भइसकेपछि तपाईँहरूले त्यो कामलाई राम्रोसँग सजिलो तरिकाले पुरा गर्न सक्नुहुनेछ। त्यसमा चाहिँ एकदम ढुक्क हुनुहोस्। अब तपाईँलाई अब यस बाइक राइडरमा कमाइ कति होला, मैले कति कमाउँछु, नेपालबाट यति लगानी गरेर आउनुपर्छ भन्ने तपाईँहरू दुविधामा हुनुहुन्छ भने चाहिँ त्यसको लागि चाहिँ म के भन्छु भने अब तपाईँहरूलाई चाहिँ यहाँ अब हरेक कम्पनीले विभिन्न फेसिलिटी र विभिन्न सेवा सुविधासहित विभिन्न स्यालेरीको एउटा मापदण्ड तोकेका हुन्छन्। जस्तै अब म चाहिँ यहाँ अहिले मेरो बेसिक स्यालेरी 120 हो, अरू अलाउन्स गरेर 160सम्म पुग्छ। त्यसमा कम्पनीको खाना बस्न कम्पनीले प्रोभाइड गर्छ।
अनि अब तपाईँको जे होस् पर ट्रिप दिनमा कति के गर्नु यताउता, अब कतिको चाहिँ टार्गेट राखेको छ त्यो कम्प्लिट भयो, त्यो टार्गेट क्रस गरिसकेपछि कति दिने पर ट्रिप बराबर भन्ने त्यो केही?
अब कम्पनीले तपाईँहरूलाई चाहिँ अब महिनामा एउटा टार्गेट सेट गरिदिएको हुन्छ, त्यो टार्गेट चाहिँ आफूहरूले पुरा गर्नुहुन्छ। मिनिमम अब 15, अब कुनै कम्पनीमा 16, 17, 18, यो चाहिँ कम्पनी अनुसार उनीहरूले आफ्नो एउटा सिस्टम अनुसार कम्पनीको आफ्नो छुट्टै नियम हुन्छ, त्यो अनुसार राखेको हुन्छन्। मैले चाहिँ अब मिनिमम एक दिनमा 15वटा टार्गेट पुरा गर्नुपर्ने हुन्छ। त्यो टार्गेट मैले अब कति घन्टा, चाहे 10 घन्टामा पुरा गर्न सक्छु कि या अब 8 घन्टामा या 12 घन्टा लाएर पुरा गर्न सक्छु कि, त्यति टार्गेट पुरा गरिसकेपछि चाहिँ जुन मैले अब 15 माथि काम गर्छु त्यसको चाहिँ मलाई पर टिप बराबर यहाँको हाफ केडी मिल्छ। जस्तै अब बेलुकाको समयमा गर्नुहुन्छ कि बिहानको समयमा गर्नुहुन्छ कि दिउँसोको समयमा गर्नुहुन्छ कि, तपाईँहरूले एउटा सिफ्ट अब 5 घन्टा 6 घन्टाको एउटा सिफ्ट पाउनुहुन्छ। त्यसपछि 1-2 घन्टा ब्रेक लिएर फेरि तपाईँले अर्को सिफ्ट छान्न पाउनुहुनेछ। त्यसै गरी अब यहाँ चाहिँ तपाईँहरूले अब एउटा भन्ठान्नु होला हामीलाई 12 घन्टा ड्युटी भनेको छ भनेर रेगुलरली म 12 घन्टा काम गर्छु भनेर सोच्नुहुन्छ होला। अब त्यो चाहिँ अहिलेको लागि अलि सम्भव छैन, किनकि अब यहाँको व्यवस्था नै अब हामीलाई दिने एप्लिकेसन अथवा हामीले गर्ने कामको नै व्यवस्था नै कस्तो छ भन्दाखेरि सिफ्ट, एउटा सिफ्ट लिने, त्यो सक्ने, आराम गर्ने, काम गर्ने।
जो सिफ्ट लिँदा चाहिँ एकैचोटि दुई सिफ्ट लिएको हुन्छ हुन चाहिँ।
एकैचोटि दुई सिफ्ट बुक गर्न पाइन्छ मजाले। तपाईँले आजदेखि 10 दिनपछिको सिफ्ट बुक गर्छु भन्न नि पाउनुहुन्छ। त्यसमा चाहिँ अब तपाईँले आफ्नो समय अनुकूल मिलाएर आफूलाई सुविस्ता हुने तरिकाले गर्नुपर्ने हुन्छ।
यदि अब तपाईँले दुई सिफ्ट लिनुभयो, अब तपाईँको 12 घन्टाको ड्युटीलाई हाफ हाफ गरेर लिनुभयो, तर तपाईँको 12 घन्टाको अवधिभित्रमा तपाईँको 6 घन्टामा तपाईँले 15 ट्रिप कम्प्लिट गर्नुभयो भने चाहिँ त्यहाँदेखि उता गर्दिनँ भन्नु पाइयो कि पाइएन?
पाइन्छ, त्यो मजाले पाइन्छ। यहाँ कुरो के को आउँछ, कुरो पैसाको आउँछ। हामी यहाँ विदेशमा परदेशमा भनेको कसरी हुन्छ, 2 पैसा कमाऊ 1 पैसा खर्च गरौँ भन्ने हिसाबले आइपुगेका हुन्छौँ होइन, अलिकति जोगाएर केही गर्ने हिसाबले। अब तपाईँले 6 घन्टामा लगभग या 7 घन्टामा तपाईँले 15 टिप पुरा गर्नुभयो भने त्यसपछि तपाईँको बाँकी रह्यो मानौ 5 घन्टा बाँकी रह्यो, त्यो 5 घन्टा चाहिँ तपाईँले अब पछिको दिनको लागि म अहिले अलिकति गरिराख्छु। अब तपाईँले हरेक दिन टार्गेट पुऱ्याउँदै जानुभयो, तपाईँलाई दिएको मन्थली टार्गेटभन्दा माथि गयो भने कम्पनीले तपाईँलाई त्यही अनुसारको स्यालेरी दिने भएकोले जति सकिन्छ यहाँ चाहिँ तपाईँहरूले आफ्नो समय बचेको अनुसारमा आफूले पाएको बेलामा सकेसम्म टिप गर्नुभयो भने त्यो चाहिँ धेरै राम्रो हुन्छ।
अनि तपाईँको अब जस्तै भन्नु चाहिँ तपाईँको खानु बस्नु सबै गरिकन महिनाको 160 केडी स्टार्टिङमा।
हजुर, 160 केडी।
अब जस्तै अब पछि तलबतले डाइरेक्ट त मान्छे लिँदैन।
हामी अब बाहिरबाट आउँदाखेरि चाहिँ अहिले तलाबादले डाइरेक्टै मान्छे लिँदैन। यहाँ चाहिँ तपाईँहरू जति पनि राइडर आउनुहुन्छ तपाईँहरूलाई जुनसुकै ठाउँबाट डाइरेक्ट कम्पनी हो ऊ हो भनेर भन्ला। यसमा चाहिँ तपाईँहरू ढुक्क हुनुहोस्, उनीहरूले नि यहाँबाट हामीलाई तलाबादमा काम गर्न पठाउने हुन्। हामीले तलाबादमा डाइरेक्ट काम गर्नको लागि चाहिँ यहाँ अब तपाईँले कम्पनीसँग गरेको कन्ट्र्याक्ट अवधि समय त्यसलाई पुरा गरेर राम्रोसँग काम गरिसकेपछि तपाईँ हामीले चाहिँ अनि त्यसपछि चाहिँ तलाबाद अफिसमा गएर हामी आफैले म डाइरेक्ट तलाबादमा काम गर्छु भनेर काम गर्नको लागि मिल्छ।
जस्तै होइन, अब हामी जस्तै एज अ सम्झिनु कि अब तपाईँलाई पनि मैले एउटा नयाँकै ठाउँमा मैले राखेर सोधिरहेको छु यो क्वेसनहरू चाहिँ, तपाईँ पुरानो भए तापनि। यदि अब जस्तै हामीले 2 साल अवधिभित्रमा के अरे अब कम्पनी चेन्ज गर्नु मन लाग्यो, डाइरेक्ट तलबतकै अफिस तलबतसँगै म काम गर्छु भनेर गर्नु पऱ्यो भने त्यस पछाडि चाहिँ हामीले कस्तो खालको प्रक्रियाहरूलाई अगाडि लानु पऱ्यो र त्यसपछि चाहिँ हाम्रो सेलेरीमा के कति सुधार आउँछ त, हाम्रो भविष्य छ कि छैन कि? अब 150-60 केडी थापेर मात्रै त हुँदैन। 150-60 केडी भनेको पनि धेरै राम्रो हो। मलाई जहाँसम्म लाग्छ मान्छे 120 केडीमा पनि आइरहेको छ 2-2.5 लाख खर्च गरेर। यसको बारेमा पनि तपाईँले अलिकति भनिदिनुहोस्।
अब यो विषयमा चाहिँ कस्तो हुन्छ भने अब जस्तै अब तपाईँले आफ्नो कम्पनीबाट रिलिज लिएर तपाईँ हामी डाइरेक्ट तलाबादमा काम गर्न जान्छौँ भने चाहिँ हामीले नि तलाबादसँग एउटा कन्ट्र्याक्ट लिएर काम गर्ने हो। अब त्यसमा उसले नि तपाईँहरूलाई कन्ट्र्याक्ट दिन्छ, जस्तै अब बस्न उसले दिने, अब कमिसनमा काम गर्ने। अब हामी कुन कमिसनमा काम गर्छौँ, म्याक्सिमम् मान्छेहरूले चाहिँ यता के गरेको पाइन्छ भन्दा एक टिप बराबर यहाँको एक केडी कमिसन लिएर काम गरेको पाइन्छ। जसले गर्दाखेरि चाहिँ अब तपाईँ यहाँ जति पुरानो हुँदै जानुहुन्छ त्यही अनुसार तपाईँको खटाइ अनुसारको यहाँ कमाइ देखिन्छ। जस्तै अब तपाईँ पुरानो हुनुहुन्छ दुई, तपाईँलाई चाहिँ कम्पनीमा बसेर काम गरेको भन्दा पनि डाइरेक्ट तलाबादमा बसेर काम गरेको चाहिँ धेरै फाइदा हुन्छ। किनकि तपाईँलाई कम्पनीले एउटा फिक्स स्यालेरीमा राखेको हुन्छ भने यतापट्टि चाहिँ तपाईँले के पाउनुहुन्छ भने पर टिप 1 रुपियाँ पाउनुहुन्छ। मानौ कि जस्तै मैले दिनमा 10 टिप हान्छु भने मेरो चाहिँ महिनामा 300 रुपियाँ चाहिँ यतापट्टि इन्कम देखिने भयो। यसको लागि चाहिँ अब तपाईँहरूले आफूले बाइक किनेर आफ्नो मेन्टेनेन्स म आफै गर्छु र म पर टिप यतिमा अर्डर गर्छु, यति रुपियाँमा काम गर्छु भनेर त हामीहरूले तलाबादसँग कन्ट्र्याक्ट एउटा गर्न सकिन्छ, जुन हामीलाई कम्पनीले रिलिज दिइसकेपछि। अनि अर्को कुरो भनेको अब डेलिभरी बोयहरूलाई भन्ने बित्तिकै हामीलाई के कुराको आश लाग्छ भन्दा टिप्स कति पाइन्छ भन्ने कुराको आश लाग्छ।
हामी लक्किली पनि हामी डेलिभरी गर्नेहरूले काहीँ न काहीँबाट टिप्स पाइरहेका हुन्छौँ। अब यो विश्वकै धनी देशमा गनिने देश कुवेत, अब पैसै पैसा भएको ठाउँमा जस अब सबै त दानी हुन्छन् भन्ने छैनन्, तर जति भेटिन्छन् एकदम दिलदारवालाहरू भेटिन्छन्। त्यही अनुसार तपाईँहरूले टिप्स आफूले अब दिन, अब कस्टमरलाई छिटो पुर्याएर हुन्छ, कस्टमरलाई कसरी प्रभावित गर्न सक्नुहुन्छ त्यो अनुसार तपाईँहरूलाई टिप्स पनि मिल्छ। म एउटा के विषय जोड्न चाहन्छु भने अब तपाईँलाई चाहिँ म यहाँ कुवेतमा कार ड्राइभरमा आउँ कि बाइक ड्राइभरमा आउँ भन्ने दुविधामा हुनुहुन्छ होला। तपाईँहरूलाई चाहिँ म अब एकदमै खुलेर भन्नुपर्दाखेरि दुईवटा कुरा हुन्छ। अब सेफ्टीको हिसाबले आउनुहुन्छ भने तपाईँहरूलाई चाहिँ म कारको लागि प्रिफर गर्न चाहन्छु, कारलाई रोज्न चाहन्छु। अब तपाईँ आफूलाई सजिलो अथवा आफूलाई अलिकति काम छिटो हुने हिसाबले आउनुहुन्छ भने चाहिँ तपाईँ बाइकमा आउन सक्नुहुनेछ। यहाँ कारको लागि लिएर नि अनेक समस्याहरू छन्। कारले आफ्नो लागि त जोगाउला, आफूलाई काम गर्नको लागि चाहिँ अलिकति कारबाट चाहिँ हामीलाई ढिला सुस्ती हुन्छ। कारको लागि चाहिँ तपाईँहरूले भनेको समयमा भनेको ठाउँमा पार्किङहरू नपाउने त्यस्तो समस्याहरू हुन्छ। अब बाइकलाई त पार्किङको लागि खासै त्यस्तो समस्या नि पर्दैन। तपाईँहरू काहीँ अब हाइवेमा तपाईँ रोडमा जाममा पर्नु भयो भने बाइक त तपाईँ सुर्र अगाडि लिएर अगाडि गएर बस्न पाउनुहुन्छ भने कार चाहिँ तपाईँहरू पछि नै बस्नुहुन्छ। कारको तुलनामा बाइक चलाउनेहरूले चाहिँ धेरै डेलिभरीहरू हानेको हामीले सुनेका छौँ। पहिला मैले काम गर्दा पनि त्यस्तै थियो। हेर्नुहोस्, कारको तुलनामा बाइकले धेरै डेलिभरी हान्न सकिन्थ्यो। कोही कुरो के आउँछ भन्दाखेरि रिस्कको कुरो आउँछ। रिस्क चाहिँ बाइक चलाउँदाखेरि एकदमै रिस्क हुन्छ। अब यो हिँड्ने मान्छे लड्छ भने जस्तै अब बाइक चढ्ने मान्छे नि एक दुई चारचोटि यसो गुल्टिने पल्टिने हुन्छ, अलिअलि हातको छालाहरू पिल्सिन्छ। तर छोरो मान्छे हो, जति नै लडे पनि उठ्नुपर्छ। उठेर जुन सपना बोकेर आएको थियो त्यो सपनालाई साकार गर्नुपर्ने हुन्छ। भनेको मोटरसाइकल हो, ब्यान गरिदिएको छ। तपाईँलाई रोड नम्बर 6, 7, हाइवे 30, 40मा चाहिँ तपाईँलाई इन्ट्री छैन भनेको हुन्छ। तर पनि के भन्दा बाई चान्स तपाईँहरूलाई चाहिँ तपाईँहरूले चलाउने एप्लिकेसनले चाहिँ हाइवे छिराइदिन्छ। त्यसमा चाहिँ आफूले आफू बाटो भएर सबैभन्दा छिट्टो कहाँनिर एक्जिट छ त्यो एक्जिटबाट चाहिँ आफू एक्जिट हुनु पर्यो।
म्याप र कुवेत फाइन्डर कुन चाहिँ बेटर हुन्छ दुइटामा?
यसको लागि चाहिँ म के भन्छु भने अब तपाईँ यदि कार ड्राइभर हुनुहुन्छ भने तपाईँले गुगल म्याप आनन्दले, कार ड्राइभर हुनुहुन्छ भने तपाईँलाई चाहिँ गुगल म्यापले धेरै सजिलो हुन्छ। त्यसले चाहिँ अलिकति छोटो बाटो देखाइदिन्छ। अब कुवेत फाइन्डरले चाहिँ अलिकति लामो र घुमाउरो बाटो देखाइदिन्छ, चाहिँ अलिकति समय बढी लाग्ने हुन्छ। अनि यसमा चाहिँ अब कहिलेकाहीँ के हुन्छ भने गुगल म्यापले चाहिँ यो कुवेतको मान्छेले सही लोकेसन हाल्दा हुँदैन, गलत लोकेसन हाल्दा हुन्छ। तपाईँहरूलाई चाहिँ सही लोकेसनमा पुग्नु पर्यो भने चाहिँ तपाईँहरूलाई कुवेत फाइन्डरले एकदमै हेल्प गर्छ। कुवेत फाइन्डरबाट चाहिँ तपाईँहरू कस्टमरले भनेको सही एड्रेसमा पुग्नुहुन्छ। कहिलेकाहीँ चाहिँ गुगलबाट चाहिँ तपाईँहरूको बिचैमा पुगेर लोकेसन सकिने त्यस्तो प्रब्लमहरू आउँछ। सप्लाई र डाइरेक्ट तलाबादमा काम गर्नुको चाहिँ फरक यही हो। अब सप्लाई कम्पनीहरूले चाहिँ के हुन्छ भन्दा हामीले जति कमाएर दियो त्यो सबै अब उनीहरूले नि तलाबादलाई नै बुझाउने हुन्, त्यसपछि बल्ल हामीलाई हेर्ने हुन्। अब यसमा चाहिँ के हुन्छ भन्दा अब डाइरेक्ट तलाबादमा काम गर्ने चाहिँ हाम्रो कन्ट्याक्ट सिधै डाइरेक्ट अफिससँग हुन्छ, त्यसमा मिडलम्यान अथवा बिचमा कोही हुँदैन। हाम्रो चाहिँ अब हामीले काम गरेको समय सबै ऊ खर्च चाहिँ कसले खाइदिएको छ, बिचमा बसेर कम्पनीले, हाम्रो कम्पनीले खाइदिएको हुन्छ। अब त्यसको लागि चाहिँ तपाईँहरूलाई एउटै बाटो छ, 2 सालसम्म यहाँ दुःख सुख कसरी हुन्छ आफू जोगिएर काम गर्ने। 2 वर्षपछि तपाईँहरूलाई कम्पनीले रिलिज दिन्छ, त्यसपछि तपाईँहरू चाहिँ डाइरेक्ट तलाबादमा ट्रान्सफर हुन सक्नुहुन्छ। त्यसमा तपाईँहरूले म आफै गाडी किनेर म आफ्नै लगानीमा आफैले कमिसन बेसमा काम गर्छु भनेर नि मजाले सक्नुहुन्छ। अब यहाँ कुवेतमा बाइक 300-400सम्म तपाईँले ठिक्क अब स्ट्यान्डर्ड हुने खालको आफूले एफोर्डेबल, त्यही त सुजुकी जिक्सरहरू आफूले स्ट्यान्डर्ड खालको बाइकहरू पाउनुहुन्छ।
सुजुकी जिक्सरहरू नै आउने भयो नि होइन?
होइन अझ मसँग अझै अप्सन छ, पहिला म कमाउनको लागि म सेकेन्ड ह्यान्ड लिएर काम गर्छु भनेर पाउनु भने नि सेकेन्ड ह्यान्ड बाइकहरू तपाईँहरूले एकदम सस्तो प्राइसमा पाउनुहुन्छ। अब त्यस्तै 150देखि 200 यो सेकेन्ड ह्यान्डमा चाहिँ बार्गेनिङ चल्ने हुँदा भएकोखेरि आफूले अब बार्गेनिङ गरेर त्यो मिलाउनु पर्ने हुन्छ। तपाईँहरूलाई यहाँ सानो एउटा डेमो देखाउँछु।
यो फोन चाहिँ कम्पनीले नि दिएको हो?
यो फोन कम्पनीले दिन्छ, यसमा नयाँ दिन्छ, हेर्नु न ब्रान्ड न्यू हेर्नु।
नयाँ दिन्छ कि पुरानो दिन्छ? आबुई खोइ आइफोनलाई जित्दो रहेछ त नि आँखा त, कतिवटा क्यामेरा हो?
ए अनि 4वटा पो हुन्छ त यार थोप्लो त।
आम्मामा, लु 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 त अलिकति यसको बारेमा पनि।
अब यो चाहिँ तलाबाद राइडर भन्ने एप्लिकेसन चाहिँ तपाईँहरूले खोलिसकेपछि
यो चाहिँ आइडी भयो तपाईँको।
यसमा चाहिँ अब तपाईँलाई युजर नेम र तपाईँलाई पासवर्ड चाहिन्छ, आइडी चाहिन्छ, जुन चाहिँ मेरो अलरेडी यसमा भइसकेको छ। यो चाहिँ अब तपाईँहरूले यहाँ चाहिँ हामीले काम गर्नको लागि चाहिँ आफूले काम छान्नुपर्ने हुन्छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ स्ट्याटस not वर्किङमा छु म अहिले वर्किङमा छैन। अब हामीले काम गर्नको लागि चाहिँ यहाँ के गर्नुपर्छ भनेर भन्दाखेरि सी एभाइलेबल सिफ्ट, यो चाहिँ हामीले सिफ्ट भनेको चाहिँ हामीले काम गर्ने समय छान्नुपर्ने हुन्छ। यसमा काम गर्ने समय छान्नको लागि चाहिँ हामीले यहाँ एकचोटि यहाँ काम गर्ने समय छान्नको लागि एभाइलेबल सिफ्टमा जान्छौँ।
अहिले त ढिलो भइसक्यो होला नि सिफ्ट चुज गर्नु।
अहिले त अब ढिलो भइसक्यो होला, सायद हामीले सिफ्ट भेटाउन पनि सक्छौँ नभेटाउन सक्छौँ भनेर मेरो लागि यसमा नि एभाइलेबल सिफ्ट छैन।
छैन छैन,
यदि हामीले सिफ्ट चाहिँ बुक गरेका छौँ भने तपाईँहरूलाई चाहिँ यहाँ बुक सिफ्टमा आउँछ। अहिले मसँग कुनै पनि सिफ्ट बुक गरिएको छैन।
नयाँ भएकोले गर्दा। अनि अब
अब यहाँ अर्को अप्सन छ तपाईँलाई अफर टु वर्क भनेर भन्यो भने अब आफूलाई यदि काम गर्न मन लाग्यो, अब आफूलाई सिफ्टहरू एक्सटेन्ड गर्न मन लाग्यो भने एउटा बिकम अभाइलेबल अप्सन भन्ने छ, जसमा चाहिँ यदि कुनै सिफ्ट अथवा काम गर्ने उ भेट्यो भने कम्पनीले चाहिँ हामीलाई अब नोटिफिकेसन दिन्छ, जसमा एभाइलेबल गऱ्यो भने अब हामीले चाहिँ छान्नुपर्ने हुन्छ यहीँ कुन टाइप हो, बक्स, स्टार सिफ्ट के को लागि भनेर चाहिँ, जस्तै कार, अब बाइक, त्यहाँ दुईवटा अप्सन हुन्छ, बक्स कुन भनेर अब हामीलाई चाहिँ अब छान्नुपर्ने हुन्छ। यसमा चाहिँ कस्तो हुन्छ भन्दा बाइकलाई अलिक सानो हुन्छ, बाइकले चाहिँ त्यति धेरै सामान बोक्न नसक्ने भयो। टु एक्सटेन्ड my shift भनेको अब तपाईँ काम गर्दै हुनुहुन्छ, आफूलाई 2 घन्टा बढी गर्न मन लागि चाहिँ यो चाहिँ तपाईँले यहाँ स्टार्ट गर्नु भने चाहिँ तपाईँको रिक्वेस्ट छ उता, अनि त्यही अनुसार यदि एभाइलेबल सिफ्ट हुने रहेछ भने तपाईँलाई चाहिँ अर्को समय बढाएर काम गर्न दिन्छ। डेलिभरिजको you have no pending deliveries, अहिले मसँग अर्डर पनि छैन, केही पनि छैन, त्यसैले यहाँ देखाएको छैन। अब तपाईँलाई के हुन्छ भन्दाखेरि यसमा म्याप हुन्छ। अब यो सबैभन्दा विशेष भनेको तपाईँको लागि यो म्याप,
हजुर, यो चाहिँ एकदम इम्पोर्टेन्ट।
यो चाहिँ एकदमै इम्पोर्टेन्ट। तपाईँहरूलाई एउटा जोन दिएको हुन्छ, जुन यो रातो रातो डटहरू तपाईँहरूले यहाँ देख्नुभएको छ,
अहिले हामी भएको ठाउँ चाहिँ कहाँ हो त? त्यो टक्कै त्यसको लागि चाहिँ कुन क्लिक गर्नुपर्छ?
त्यसको लागि चाहिँ हामीले यो डट, यो तपाईँले चाहिँ यसलाई करेन्ट लोकेसनको ऊ दिन्छ, करेन्ट लोकेसन दिन्छ। अहिले म यहाँ छु, अब माबुल्ला भन्ने ठाउँमा, यो एरिया चाहिँ म एकदमै नजिक ठाउँमा छु।
नजिकैमा जोन रहेछ।
अब यो चाहिँ तपाईँहरूको रेड डट एरिया चाहिँ यो सबै जोन हो। तपाईँहरूलाई चाहिँ जति रेड जोनको एरियामा तपाईँ हुनुहुन्छ तपाईँहरूलाई अर्डर आउने चान्सहरू चाहिँ त्यति धेरै हुन्छ। अब यी कुराहरू भनेको चाहिँ बिस्तारै आफूले चलाउँदै गएपछि, यो गर्दै गएपछि ज्ञानहरू बढ्दै जान्छ, सजिलो चलाउन सक्नु।
जस यदि हामी अब स्टार्ट गरेर यदि रिक्वेस्ट एउटा अर्डर लिएर जान्छौँ हामी, जस्तै यो रेड जोनबाट चाहिँ अर्डर लिएर यो हामी यो जोनमा भएको ठाउँतिर जान्छौँ, त्यहाँ पुगेपछि चाहिँ रिक्वेस्ट आउने चान्स कतिको हुन्छ त?
त्यहाँ पुगेपछि अब तपाईँ अब नयाँमा चाहिँ तपाईँहरूलाई खासै अब त्यति धेरै अर्डर आउला भन्ने हुँदैन, त्यसैले तपाईँहरूलाई चाहिँ बेटर जोनमै फर्किनुको लागि हुन्छ। इनकेस तपाईँहरू त्यहीँ हुनुहुन्छ भने पनि अर्डर आउने चान्स चाहिँ हुन्छ, तर तपाईँ जति रेड जोनमा बस्नुहुन्छ त्यति नै तपाईँहरूलाई अर्डर आउने चान्स हुन्छ।
त्यो त सेम सेम पठाउको जस्तो पो रहेछ त नेपालमा।
सेम।
ल हजुरले चाहिँ एकदमै हामी आम नेपालीहरूको लागि यहाँनिर कुवेतमा राइडरमा आउनुको लागि तलबमा के कस्तो हुन्छ भन्नेको बारेमा तपाईँले एकदम युजफुल भिडियोको लागि इन्फर्मेसन दिनुभयो होइन। अब त्यसमा मलाई साथ दिनुभयो, मलाई पनि सानो रिक्वेस्ट आएकोले गर्दाखेरि मैले पनि सुरज लिम्स युट्युब च्यानलमा चाहिँ अब मेरो पनि फ्युचरको लागि चाहिँ अलिकति म राम्रै बनाउँदै जान्छु भनेर मैले एउटा युट्युब च्यानल चाहिँ क्रिएट गरिरहेको छु। अहिले चाहिँ म चाहिँ रोजगारको सिलसिलामा हाल कुवेतमै छु। तपाईँले मलाई हेल्प गरिदिनु भएकोमा म एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब तपाईँ के भन्नुहुन्छ त, मेरो च्यानल मार्फत जोडिदिनु भएको छ?
अब म पनि तपाईँको च्यानल मार्फत धेरैजनासँग जोडिन पाउने मौका मिलेको छ। एउटा आफ्नो तिता मिठा अनुभवहरू चाहिँ यस भिडियो मार्फत चाहिँ संसारको कुना कुनामा पुर्याउने छ। तपाईँहरूलाई लागेको छ होला, कस्तो लाग्थ्यो होला, के हुन्थ्यो होला, यो काममा जाँदा के हुने कस्तो हुने, डर त्रास त्यो हुन्छ भने तपाईँहरूले चाहिँ अब यसबाट पक्कै पनि केही नलेज लिनुहुन्छ भन्ने आशा राख्दछु। साथै तपाईँहरूलाई केही समस्या पर्छ, केही उ पर्छ, केही सोध्नुहुन्छ भने तपाईँ हाम्रो सुरज लिम्स ब्लग मार्फत चाहिँ तपाईँ हामीहरूसँग जोडिन नि सक्नुहुनेछ। म चाहिँ आफ्नो अब यो अनुभव तितो मिठो तपाईँहरूलाई सायद राम्रो लाग्यो लागेन के कस्तो लाग्यो सेयर गर्न पाउँदा एकदमै खुसी छु। प्लिज हाम्रो भिडियो हेरी लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। धन्यवाद।